आज भने चाहिँ बिहान बिहानको वेदर चाहिँ यस्तो भइरहेछ है, धुम्म शीतल दिन भइरहेछ। हाम्रो चाहिँ त्यहाँ तल झिक्रा डढाउनु हुँदैछ है। चाहिँ मर्निङको अहिले चाहिँ 8 बजिसकेको छ। म चाहिँ ढिलो ढिलो भ्लग गर्दैछु नि त, किन भन्दाखेरि चाहिँ यहाँनिर मैले चाहिँ फेरि चेन्ज गरेँ है, फुलहरू चाहिँ यता राखेँ। यहाँनिर म चाहिँ बिहान बिहान नै नानीको लुगाहरू चाहिँ स्कुल ड्रेस चाहिँ सुक्नु साह्रो पर्छ नि त, त्यही भएर बिहान बिहानै उठेर चाहिँ स्कुलको ड्रेसहरू धुनुपट्टि लागेँ है। किनभने हामी चाहिँ हिजो घुमेर आउँदा ओर्दा रात परिगयो है, बेलुका आएर धुनु भ्याएन। त्यसले गर्दा आज बिहानै नानी छोरा र छोरीको लुगा चाहिँ एकदम इम्पोर्टेन्ट हो नि त, स्कुल जाने लुगा धुइधाइ गरेर सुकाएर है, यो फुलहरू पनि यति मात्रै राखेर उँधो सबै साइड लगाएर राखेको है, यसरी राखिदिएको छु। आज बिहानभरि है मेरो काम चाहिँ यस्तै छ। चाहिँ चुल्हामा आगो फुकिराखेको छु है, अब चाहिँ रोटी पकाउँछु। चुल्हाको पनि अनुहार देखाइन सक भइरहेछ है, लिप्नु नभ्याएर। अब आज चाहिँ लिपलाप गरेर त्यसलाई है चटक्क पारेर चाहिँ खानाहरू बनाउनुपर्छ दिउँसो। यहाँ चाहिँ अहिले चाहिँ मैले यहाँ रोटी पकाउनुको लागि आगोहरू फुकेर है चाहिँ भाँडाहरू धुइधाइ गरेर हिजो खोला लगेकोदेखिको सबै तल अलिअलि धोएर ल्याएर चाहिँ आज यहाँ धुइधाइ गरेर है अब चाहिँ म रोटी बनाउनु आँटेको छु। मैदा आँटामा सबै कमिला पसेछ, चाहिँ रोटीको लागि रेडी गरिराखेको छु। चाहिँ रोटी बनाउँछु, खाजा बनाएको छुइनँ है, भाइ चाहिँ उठेको छैन। आँटा पनि मुसिसकेँ, अब चाहिँ बाहिर पकाउँछु, चुल्हामै पकाउँछु रोटी चाहिँ। रोटी पकाउँदैछु है, सुक्खा रोटी। 9 बज्न आँटिसक्यो आज ढिलो उठेर। आगो चाहिँ यस्तो दामी बल्छ नि फेरि हाम्रो चुल्हामा चाहिँ। उक्दा
रोटी किन्न
चाहिँ गोर्खे चटनी बनाएको रोटीसँग खानुको लागि है। यहाँ चिया पाक्दैछ हाम्रो ब्ल्याक टी। अब चाहिँ यहाँनिर बाटो रिपेयरिङ हुँदैछ है हाम्रोतिर चाहिँ। मैले चाहिँ बिहान धोएको लुगाहरू चाहिँ सुकिसक्न आँटिसकेँ, किन भन्दा छिटो धोयो भने चाहिँ सुक्छ भनेर नै धुम्मिँदैछ है। यहाँ चाहिँ अब जेसिबी लागिरहेछ। यहाँनिर चाहिँ बाटो सफा गर्दैछ नि त। यहाँ चाहिँ अब कार्पेटिङ नयाँ फेरि रिपेयरिङ हुनुको लागि है सफा हुँदैछ। म चाहिँ अब यहाँ खानापिना बनाउनु पर्छ है, भाइ छिटै फर्किन्छ अरे। र यहाँ चाहिँ निकालिराखेको छु दाल है, दाल भिजाइराखेको छु, मुसुरी दाल बनाइदिन्छु। लु अब भने चाहिँ मसलाहरू पनि रेडी गरिराखेको छु है। मैले चाहिँ यहाँ खाना बसाइसकेको छु। खाना चाहिँ यस्तो बिजोगले उम्लिँदैछ कि बाहिर गएर पाक्दैछ खाना चाहिँ है। अब चाहिँ यहाँनिर चाहिँ मसला बनाइरहेको छु, चिकन बनाउनु पऱ्यो सब्जी चाहिँ। र दाल पनि यहाँ पाकिसकेको छ है। यहाँ चाहिँ छोरी भर्खर खाजा खाँदैछ, ऊ बाल विकास गएर आएर। यहाँ चाहिँ हाम्रो गाउँमा पालेको है भाइले है चिकन ल्याएको छु मैले चाहिँ, बनाउनु आँटेको। यहाँ माथि हाम्रो ड्राइभर भाइकोमै छ नि त।
सब्जी यस्तो छ है हाम्रो सुकासुकी। त्यहाँदेखिको यहाँ
के?
त्यो दाल हो, बाबा खाने।
तिमी मासु खाँदैनौ अन्त?
खान्छ।
यो दाल हो।
दाल।
तिमी मासु खाँदैनौ।
तिमी त झोल हालेको खान्छौ नि त है बाबु?
रिस उठ्यो भने के भन्छ तिमी भन्छ।
आउरिया, यता आऊ।
चम्चीले खाने है?
Yes, mummy.
हँ?
माथि।
चम्चीले खाने हो।
ऊ काँटा रहेछ त।
काँटा हुन्छ नि अन्त।
हेलो न।
हातले खाने रे। अझै बाहिर छ जरमा त।
काँटा नै खाऊँगा। काँटा नै खाने, म त मासु नि काँटाले खाने।
जियो मेरो।
हेर न, एउटा कपमा खानु।
यो मेरो, यो चाहिँ मेरो।
ए, त्यो होइन बाबु।
ए, होइन।
बाबु त्यहाँ।
ए, म यता जानुपर्ने।
त्यहीँ बस्नु नि, भात सार्दा यहाँ छ हौ।
यो हो।
बाबा अन्त रस लाग्यो।
म त
दाल छैन, छैन।
मेरो हाल्नु न।
त्यही हाल्नु।
मामा।
दाल अलिक पिरो बनाउनु। खाँदैन नि। यो नानी र मेरो ल। चिसो रहेछ। अँ, पत्ला पो भयो।
हेलो।
खोर्सानी खानु पर्थ्यो है। आमा, गरम हो। छान्नु, तिमी यतै बस न। ए, तिमीले टाउको भेट्दो रहेछ नि त है। के दिनु बाबालाई?
के?
ए, म त अलिअलि अचार सचार पनि बनाएर मुला ल्याउनु। खुट्टा दुखेर जानै मन लागेन बारीमा।
खोर्सानी।
खोर्सानी बट्टाको? बट्टाको दिन्छु ल। बट्टाको खोर्सानी कता छ? पिरो खाने बानी भयो भने त है, पिरो छैन भने त। लु, कति कति खान्छ, आफै आफै हाल।
ले।
म सानो हो, त्यहाँ हालिदिनु।
लु। पिरो नखाएको हुन्छ नि, ज्वरो आउनु आँट्यो।
ज्वरो त आइरहेको छ।
जानेन, पौडी खेल्नु नजान्ने मान्छेलाई ज्वरो आएर केही छैन है।
पानीमा डुबेको।
एसआइआरको फर्म भर्दै रहेछ कि उता, तपाईँको पनि चाहिँदो रहेछ डकुमेन्ट। तपाईँको भोट कार्डहरू। मेरो आधार कार्ड र भोट कार्ड पठाइमागेको छ है रन्जित टिचरले।
फ्यामिलीसँगै बस्दैन।
आज भर्दैछ र।
ए, घर घर आएर भएछ। हाम्रो त एक ठाउँ भऱ्यो भयो।
कसले गर्छ त्यहाँको?
बिहान। बिहान
रामचन्द्रले?
को छ त्यहाँको बिएलओ?
रामचन्द्र।
बिएलओले भर्छ नि।
जिम्मा त घर आएर हामी यहाँको पर बसेको परै।
आनन्द बाबु
म पनि खाइसकेर पानी आयो भने चाहिँ गयो।
आओस् न,
गयो।
त्यो लाग्छ तिम्रो
सिक्किमबाट पनि
रातमा त भिजेन मुसाइ पो हुन्छ।
कतिजनाको भोटर काटिन्छ होला।
त्यहाँबाट त भएको नि।
भात माग्नै
है।
रम्फूमा देख्दा डबल होला गरम।
बेङ्गल बिहा भनेको सिक्किम सरकार
त्यही हो,
खारेज गर्यो फेरि।
बेङ्गल त्यहाँ हुने कति अब पहिला
सबै डकुमेन्ट्स छ भने त सिक्किममै गएर उयो गर्छ
नेपालको आएर बसेकोहरू पनि काटिन्छ नि।
हुन्छ। विदेशमा त
म काट्छु नि,
अन्त भाउजूले गर्दा हो नि त है।
बडाको नाममा थियो नि।
बस्तीमा पालेको अर्कै टेस्ट हुन्छ है कुखुरा। कहाँ जाने? अब बिहान गइसक्यो। अहिले तिमीलाई पनि त्यसै लाउँछु छिटो छिटो। म पिर्छु है।
तर तिमीलाई पनि त्यसो
अहिले रियानको पालो आउँछ।
भात खाऊ बट्टाबाट।
बाबालाई के लगाइदिउँ? भाइलाई दाल खाएन?
माइजू चेली नाम त्यसो
घरमा बुत्ती हालेको है।
कस्तो रहेछ है।
त्यहीँबाट लगायो भए पनि हुन्थ्यो। यहाँ पनि नकाट्यो। अनि अघि काटेको नि हाम्रो के जान भन्दा भन्दा टेरेर भरे माथि हो भने चाहिँ अर्डर राख्यो लग्गी गएछ।
भन्नु। पहिला माथि भनेको थिएन नि त।
गएपछि पनि खाँदैछु,
खानु
गरम हुन्छ,
यस्तो गरम त मर्दैन, जाडोमा पनि मर्छ है।
जाडोमा त हुँदैन।
मर्छ अरे, कतिवटा मर्ने।
उसको
कहाँ अरे बुढा।
जा पर बस, अहिले लिन्छु। माम खाऊ न भटाभट चम्चीले, किन काँटा खान्छ अरे? भाइ खाना लगाइदिउँ, मासु हालिदिउँ, रस हालिदिउँ, ग्रेभी हालिदिउँ बाबालाई।
मलाई गयो।
सानो भएको छैन।
के गरेको तिमीले चाहिँ? बसेको
कोही मासु खानै मान्दैन।
पानी खै उ
खाँदैन।
उठ्नु चाहिँ हेरेन चाहिँ खुट्टा दुखेको उठ्नु मन लागेको छैन।
टमाटर त कस्तो भएको छ, गर्नु चाहिँ अब।
दालले यता हामी खान्छु।
छ।
दाल खाएन कसले पनि, कहिले दाल खाएन?
त्यो खाएँ।
खाऊ नानी, त्यो भात टाक्टु खाऊ।
होइन है,
हो, काँडा ठुलो छ कि चम्ची? चम्ची।
ज्वरो आउने छ मलाई।
माछा
पानी पछि।
एउटा एउटा खान।
कुन चाहिँ ठुलो रहेछ हेर्नु त।
भान्जी खान्छ।
भान्जीको थालमा हेर्न
कुन चाहिँ ठुलो रहेछ? कुन चाहिँ ठुलो रहेछ? काँटा।
बडीले दसैँको टिका लगाइदिनु हुँदैछ।
नानीहरू हो, डर लाग्छ है। हामी केही काम गर्नु थालेको बेलामा अर्को नानीले तानिदियो भने घाँटी काटिन्छ है।
ल अरे राख्दा हुन्छ होइन यो टिका त?
अब नानीहरू त हो, गाली गरेर हुँदैन, अब ठुलो मान्छे भएको सम्झाएर हुन्छ।
लु टिका लगाएकै हामीले दसैँको है, आजै खोलेको, वर्ष दिने खोलेर।
अब नानीहरू त त्यस्तो बदमासहरू गरिबस्छ। यसरी बुनिदियो भने चाहिँ तान्यो भने पनि नानीको घाँटी खुस्किँदैन नि त
खै रिहान चाहिँ
रियान्स नआउने चाहिँ भाइलाई ट्युसन पुऱ्याउनु जाँदैछु।
हो। अन्त।
अहिले चाहिँ अलिक शीतल भयो, खानासाना खाएर। आज त काम गर्नु मन लागेन, त्यति घरमै बसी बस्यो। कहाँबाट पानी आएछ यहाँ नानी? ल छिटो जाऊ, म यहाँबाट हेरिबस्छु। जाऊ न स्पिड, चिती त हो नि, म यहाँबाट देखिरहेको हुन्छु।
मलाई यस्तो
कस्तो मजाको भयो आम्मामा, वेदर पनि यस्तो दामी। नयाँ नयाँ होमस्टेहरू बनिँदैछ यता। राम्रो पढ्नु नानी। यहाँ चाहिँ भाइ चाहिँ निस्किनु आँटेको छ है, अब निस्केको अरे मुला बोकेर सब्जी है। अहिले चाहिँ वेदर पनि यस्तो शीतल भयो, अब चाहिँ स्कुटीमा सजिलो पनि हुन्छ नि त। अहिले 4 बजिसकेको छ, भाइ चाहिँ गएको अरे। अब शीतल भयो 2 दिन भए पनि बिचरालाई। भाले पनि बाँच्दैछ, कराईमा जान्छु भन्दैछ क्या। जान्छ अरे हाम्रो लुते भाइ। अब कताबाट जान्छस्? हँ, टिक्कीमा हाल्न त झोला मुनि अर्को। ए हेलमेट हँ, बक्स हाल्यौ भने हालिस्? हँ, उयो पावर ब्याङ्कहरू हाल्यो? त्यो एकैछिन अब मनसङबाट बिस्तारै हिँड्नु है, बेसी स्पिड नहिँड्नु है, साह्रै स्पिड कुद्दो रहेछ त। मजाले शीतल पनि हुन्छ अब, त्यस्तो मजाको दिन भइरहेछ। पानी आएन भने त रेनकोट पनि निकालेर झोलामा हालिराख्नु भन्नु सक्दैन। मनसङतिर त पानी पनि आउँछ कोही बेला। हिँड्ने बेला कुदाउनु हुनेले गर्दा हात खुस्किएको थाहा छैन।
अघि बिहानै भन्छ है। म पनि आज पुरा थाकिरहेको छु, अल्छी लाग्यो नि।
म त यस्तो हिजो स्कुटीमा पनि बसेकोलाई यस्तो दुखिरहेछ। कस्तो शीतल भइरहेछ। ल बाई बाई गर्दैन बोजूलाई।
ल।
ल उड्यो अब, एक नम्बर लगाएपछि त सानो उड्छ र। लु यहाँ चाहिँ फर्सीको मुन्टा टिपिकन ल्याएको मैले चाहिँ, अर्ग्यानिक बेसी चाहिँ छैन है, आलुमा मिसाउनुको लागि दुईजनाको लागि काफी हुन्छ। अहिलेको न्वागी खानु ल्याएको है। बेलुकाको मौसम सबैजना लाइटहरू जलाइसक्यो है, यति मजाले उग्रियो आज चाहिँ। म चाहिँ यहाँनिर बेलुकाको खाना बनाउँदैछु चुल्हामा है।